Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. TikTok को फ्यामिली पेयरिङ सुविधा, छोरा छोरीका लागि सुरक्षा।
काखमा फर्केछौ भन्नुभयो हैन। अहिले म आमाको काखमा छु।
दाइ, अब यो आमाको काखा फर्किनु रहर बन्यो अथवा फेरि बाध्यता बन्यो?
हैन, यो मेरो रहर पनि होइन, बाध्यता पनि, मेरो आफ्नै इच्छा
तपाईँलाई हेर्नको लागि चाहिँ फेरि अर्को नाटकै हेर्नुपर्ने हो अथवा फिल्महरू पनि काम गरिसक्नु भएको छ? मैले चाहिँ हेर्ने मौका नपाएको, के हो यो?
फिल्ममा एक दुईटा एकदमै गनेर गरेको छु हजुर, त्यस्तो धेरै छैन।
गर्नुभएको छ? ओके, छैन,
अनि नाटकहरूमा त म लगभग 19-20 वर्षै भयो काम गरिरहेको हजुर।
काम गर्नुभएको सकिएन होइन। कस्तो रह्यो मन्जिराको यात्रा?
मेरो लागि चाहिँ अलिक गाह्रै थियो, किनभने अब त्यो यस्तो क्यारेक्टर छ कि तपाईँले हेरिहाल्नुभयो, अलिकति मानसिक असन्तुलन भएको, अनि त्यसमाथि पनि अब त्यो ठाउँको मान्छे जुन ठाउँबाट म बिलोङ्स गर्छु।
हेरेँ, मैले हेरेँ। ओके, अब नाटकको पनि फेरि दिन फर्क्यो, यसरी बुझौँ।
हो। बिस्तारै।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। सदा जस्तै आज पनि गेस्टको साथमा म आएको छु। आज मसँग दुईजना गेस्ट हुनुहुन्छ। आज विशेष गरेर म ड्रामाको बारेमा कुरा गर्दैछु। यो ड्रामाको नाम रहेको छ मञ्जिरा, जुन चाहिँ मण्डला थिएटरमा अहिले मञ्चन भइरहेको छ। एकदमै राम्रो रेस्पोन्स भइरहेको छ। मैले यति बेला राम्रो रेस्पोन्स भइरहेको छ भन्न किन पनि सक्छु भन्दाखेरि मैले पनि यो नाटक हेर्ने मौका पाएँ र मैले जति हेरेँ, एक घन्टा लगभग 20 मिनटको नाटक यति मजाले त्यो नाटकमा प्ले भएको छ कि वास्तवमा कुरा गर्न रोक्नै सकिएन। मैले त्यही भएर पनि यो नाटकको दुईजना कलाकारलाई निम्ति आएको छु र आजको दिनसम्म यो चाहिँ अब जेठ 16 गतेबाट सुरु भएको र अहिले पनि मञ्चन प्रदर्शन भइरहेको छ र अझै पनि दर्शकले रुचाइरहनु भएको कारणले गर्दा यो अझै अगाडि बढ्ने अवस्था चाहिँ देखिन्छ। आज हामी विशेष गरेर मन्जिराको बारेमा कुराकानी गर्दैछौँ। मेरो साथमा दुईजना कलाकार, एकजना एकदमै विशिष्ट व्यक्तित्व, आदरणीय व्यक्तित्व जो अभिनयकै लागि जन्मिनु भएको, मैले बारम्बार भन्ने गरेको छु, यदि हामीले कलाकार पाँचजना कलाकार राम्रो अभिनय गर्ने कलाकारको नाम लियौँ भने उहाँ अग्रपङ्क्तिमा आउनुहुन्छ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ। म नामै भन्छु, वरिष्ठ कलाकार आदरणीय सरोज खनाल हुनुहुन्छ। अब अर्को कलाकारको कुरा गर्ने हो भनेदेखि उहाँलाई मैले उहाँको कलाकारिता त मैले देख्ने मौका पाएको थिइनँ, तर मैले मञ्जिरा हेरिसकेपछि नेपालको राम्रो कलाकार, राम्रो अभिनय गर्न सक्ने कलाकारको रूपमा मैले उहाँलाई लिएको छु। उहाँ हुनुहुन्छ मन्जिराको मञ्जिरा सरस्वती चौधरी। स्वागत छ यहाँलाई दुवैजनालाई।
Thank you.
के छ खबर?
ठिक छ एकदम। अब
के हुँदैछ नयाँ नौलो
धेरै पछि नाटक गरिरहेको छु, बहुत मजा आइरहेछ।
गरिरहेको छु, मजै भइरहेछ।
एकदम मजा आइरहेछ।
आहा
सहकलाकारहरू पनि त्यस्तै सशक्त हुनुहुन्छ, च्यालेन्जिङ।
आहा आहा
त्यो भएको हुनाले म त अस्ति मिथिला दिदी आउनुभएको थियो कि, अनि उहाँले लेख्नु पनि भएको थियो, मलाई कानमा भन्नु पनि भएको थियो, भाइ तिमी आमाको काखमा फर्केछौ भन्नुभयो होइन।
आहा आहा आहा।
अहिले म आमाको काखमा छु।
दाइ, अब यो आमाको काखा फर्किनु रहर बन्यो अथवा फेरि बाध्यता बन्यो?
होइन, यो मेरो रहर पनि होइन, बाध्यता पनि, मेरो आफ्नै इच्छा हो।
होइन, इच्छा है।
किनभने सिनेमा थुप्रो गरियो अनि मेरो उत्पत्ति नाटकबाटै भएको हो।
आहा, भएको हो। आहा,
अनि जुन किसिमको एउटा क्यारेक्टरमा बस्ने डिसिप्लिन, जुन मेहनत हामी, किनभने त्यहाँ रिटेक छैन कि, त्यसले गर्दाखेरि हामी यति मेहनत गर्छौँ यो चिजलाई, त्यसले गर्दाखेरि हामीलाई पलिस गरिदिन्छ यसले।
छैन छैन। ओके,
अनि सिनेमाले अलिअलि बिगारिरहेको थियो, अलिअलि आफूलाई रिचार्ज गर्नलाई।
नर्मल्ली जो ड्रामाबाट मुभीमा आएको हुनुहुन्छ उहाँहरू कमै ड्रामामा फर्किराख्नु भएको अवस्था छ।
हजुर
तपाईँलाई ड्रामामा फर्किनु जरुरी पनि थिएन, फिल्ममा बिजी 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 भइराख्नु भएको छ। यो अब अहिले फेरि ड्रामामा आउनु चाहिँ यो अब एक दुईवटा मात्रै गरौँ अथवा रहरको लागि गरौँ अथवा एक दुईवटा चुज गरेर गरौँ भन्ने हो, अब फेरि नाटकमा पनि कन्टिन्युटी हुन्छ भन्ने हामीले के बुझौँ?
होइन, वर्षमा दुईवटा जति गर्ने विचारमा छु, त्यो आफ्नै लागि।
ओके, आफ्नै लागि, आफूले आफैलाई फर्ममा राखिराख्नको लागि होइन। ओके सरस्वतीजी, के छ हालखबर?
हजुर ठिक छ।
हाम्रो पहिलो भेटघाट दोस्रो इन्टरभ्यू त हाम्रो पहिलो हो होइन।
हजुर हजुर,
राम्रो काम गर्नुभएको छ। के छ तपाईँको हालखबर?
thank you.
मञ्जिरा बन्नुभएको छ।
ठिक छ, एकदम ठिक छु।
अब सरोज खनाल जस्तो एउटा विशिष्ट व्यक्तित्वसँग काम गर्ने मौका पाउनुभयो, अब अरूसँग पनि काम गर्नुभयो होला, मैले हेर्ने मौका पाएको छैन होइन, झुट नबोल्ने भन्नुपर्छ। सरोज दाईसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
एकदमै ठुलो रहर थियो दाइसँग काम गर्ने, किनभने मैले अब आरोहण गुरुकुल भनेर एकदमै धेरै सुनिरहेको कुरा हो।
ओके, आहा आहा आहा,
अनि आरोहण गुरुकुलको म चाहिँ सेकेन्ड ब्याचको स्टुडेन्ट भएकोले दाइहरूको चाहिँ एकदमै कुराहरू सुनिरहेको, तर एकदमै ठुलो रहर भएर पनि काम गर्न पाइरहेको थिएन हो।
ए ओके, पाइएको थिएन।
अनि यो मेरो त अहिले त एकदम म भाग्यमानी ठान्छु दाइसँग काम गर्न पाउनु मेरो लागि ठुलो हो, अवसर पनि हो। Thank you दाइ। मैले पहिलोचोटि
Thank you हजुरहरूलाई भन्नुपर्छ।
सरस्वती, मैले एउटा क्वेसन सोध्नु मन लाग्यो। सरोज खनाल एउटा अभिनयको आफ्नो एउटा ठुलो किताब हो होइन, त्यो किताबबाट तपाईँले के सिक्नुभयो मन्जिरामा काम गर्दा?
अनुशासन, किनभने दाइहरूले पहिलादेखि यसरी काम गरेर आइराख्नु भएको छ यो थिएटरमा त अब दाइहरूबाट सिक्ने भनेको अनुशासन र हार्डवर्किङ।
ओके
दाइले कहिल्यै पनि रिहर्सल गर्दाखेरि अथवा काम गर्दाखेरि मलाई अब टाइम चाहियो, म थाकेँ अथवा मलाई गाह्रो भइरहेको छ, आजसम्म मैले भनेको सुनिनँ।
ओके
अनि त्यो कुराले गर्दा चाहिँ मलाई एकदमै एनर्जी, किनभने दाइहरू जस्तो मान्छेले अझै पनि थाक्नु भएको छैन, गाह्रो भइरहेको छैन।
ओके।
हामी रिहर्सल गर्दा साँझसम्म गर्थ्यौँ अनि खानेकुराहरू पनि हामी टाइममा खाइरहेको थिएनौँ। त्यो देखेर चाहिँ अब दाइहरू त त्यस्तो भएर लागिराख्नु भएको छ भने हामी त के हौँ र, त्यो नै मेरो ठुलो सिकाइ हो दाइहरूबाट।
अब मैले तपाईँलाई मन्जिरामा देख्दाखेरि, तपाईँको काम देख्दाखेरि होइन, जति तारिफ गरे पनि कम हुने काम गर्नुभएको छ। अब तपाईँलाई हेर्नको लागि चाहिँ फेरि अर्को नाटकै हेर्नुपर्ने हो अथवा फिल्महरू पनि काम गरिसक्नु भएको छ? मैले चाहिँ हेर्ने मौका नपाएको, के हो यो?
फिल्ममा एक दुईवटा एकदमै गनेर गरेको छु हजुर, त्यस्तो धेरै छैन।
गर्नुभएको छ? ओके, छैन,
अनि नाटकहरूमा त म लगभग 19-20 वर्षै भयो काम गरिरहेको हजुर।
काम गर्नुभएको सकिएन अनि?
हजुर, अनि त्यो भनेको त्यो त अब नाटक त छैन नि त, खिचिएको छैन अथवा छ एक दुईवटा, तर काम त नाटकमा धेरै गरेको छु।
ओके, फिल्मलाई कम टाइम
फिल्मलाई यस्तो पनि होला अवसर
अथवा इन्ट्रेस्ट पनि कतिको नहुन सक्छ होइन है, ड्रामामा काम गरिरहेको मान्छेको फिल्ममा?
हो। पहिला चाहिँ फिल्मलाई त्यति धेरै प्रायोरिटी दिइनँ, तर भनेको अब ऊ पनि कम आयो होला, अप्रोच पनि मलाई कम आयो होला, किनभने फिल्म भनेको त अर्कै दुनियाँ हो नि त, हाम्रो नाटकभन्दा अलिक फरक छ, ग्ल्यामरस छ, अनि त्यो कुराले पनि अलिकति म ऊ भएको हो कि जस्तो लाग्छ।
ओके ओके, आहा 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 आहा। जाउँ जस्तो चाहिँ लाग्छै लाग्दैन, किनभने ग्ल्यामर छ, किनभने फिल्मको दुनियाँ फरक छ, त्यसको वाइड छ, नाटक सीमित ठाउँमा छ, हेर्दाखेरि पनि नाटकको मजा अर्कै छ, तर पब्लिकमा जाँदाखेरि त फिल्म भनेको फिल्मै हुन्छ। लाग्दैन यस्तो लाग्दैन? मैले धेरै सिकेँ ड्रामाबाट, सरोज दाई जस्तो कलाकारहरू धेरै सिक्ने मौका पाएँ, अब मैले यो सिकेको कुरालाई फिल्ममा पनि देखाउनुपर्छ, दर्शकहरू धेरै दर्शकमा म जानुपर्छ, त्यो फिल हुँदैन?
कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ, किनभने काम गरिरहेको भनेको हामीले काम गर्ने नाटकमा अथवा फिल्ममा भनेको देखिनैको लागि पनि होला एकतर्फ एकातर्फ हेर्दाखेरि, तर काम गर्न मजा चाहिँ फेरि थिएटरमै छ।
हुन्छ है। ओके
अब अप्रोच पनि नआएको होला अथवा म आफैले पनि एक दुईवटा कामहरू चाहिँ मलाई स्क्रिप्ट नै मन परेर मैले होस् पछि गर्छु है भनेर पनि थन्काएको छु छन चाहिँ, तर आयो भने त गर्छु।
दाइ, मैले यो नाटक हेरिसकेँ होइन, अब दाइलाई मैले सोध्ने क्वेसनको जवाब चाहिँ मैले पाइसक्छु। दाइले यो कारणले गर्दा फेरि ड्रामामा आउनुभयो भन्दा मलाई चाहिँ थाहा छ, तर अब एउटा अडियन्सको तर्फबाट पनि मैले सोध्नुपर्ने हुन्छ होइन। अब लामो समयपछि यहाँलाई ड्रामामा देखियो, यहाँले आफैले भनिसक्नुभयो, यो मञ्जिरा मार्फत ड्रामामा फेरि आउनु भएको छ, यो मञ्जिरा रोजाइ किन? मलाई एन्सर थाहा छ, मैले सोध्छु तर।
पहिलो कुरो चाहिँ नि यसको कन्टेन्ट जुन विषयवस्तु यसले बोकेको छ, यो अब त्यहाँ एउटा दुईवटा डायलगमा मैले भन्छु होइन,
आहा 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 आहा,
त्यो म जतिखेर मलाई सोमनाथजी, यसको डिरेक्टर सोमनाथ खनालले मलाई अफर गर्नुभयो, म महेन्द्रनगरमा सुटिङ गरिरहेको थिएँ।
ओके, आहा, डिरेक्टर, आहा, ओके,
अनि उहाँलाई मैले के भने, मलाई स्क्रिप्ट पठाइदिनुहोस् यदि तपाईँसँग छ भने, मसँग फर्स्ट ड्राफ्ट छ दाइ, म पठाइदिन्छु भन्नुभयो उहाँले। अनि उहाँले पठाउनु भयो, पठाउनु बित्तिकै त्यो दिन लकिली मेरो सुटिङ थिएन, अनि म गएर प्रिन्ट गरेर लिएर आएर पढ्न थालेँ। पढेर सिद्धिने बित्तिकै एक घन्टामा मैले पढेर सिद्ध्याएँ। सिद्धिने बित्तिकै म गर्छु यो नाटक भने, किनभने यो जुन विषयवस्तु यो नाटकले बोकेको छ, हिजोको दिन एकजना हामीहरूले धेरै यो यसको भिक्टिमहरू पनि आउनुभएको थियो हिजो हेर्नुलाई।
ओके,
अनि उहाँले मलाई त्यो भनेपछि म राति लगभग 12 बजीसम्म सुत्नै सकिनँ। मैले त्यो बारेमा मात्र सोचिराखेँ कि मैले कस्तो राम्रो काम गरेछु योपल्ट है।
ओके,
उहाँले चाहिँ कस्तो भने एकदम हात जोडेर, सर अब त्यो म गर्न सक्ने पोजिसनमा छैन, तर नाटकमा त्यो पोजिसन देखाइएको छ मेरो, तपाईँहरू जस्तो कलाकारले हाम्रो बारेमा बोलिदिनु भयो, अब हामीले न्याय पाउँछु कि भन्नुभयो।
आहा, ओके,
अब त्योभन्दा ठुलो कुरो हाम्रो एउटा कलाकारको लागि के हुन्छ, एउटा हेर्न आउने दर्शकले एउटा आशा
के हुन सक्छ? आहा,
बोकेर गएको छ क्या हामीबाट। अब हामी कलाकारहरू हो, हामी मनोरञ्जनको लागि बनेका चिजहरू हौँ होइन, तर हामी जस्तो मान्छेहरूको एउटा दायित्व के हुन्छ भने देशप्रति, देशको जनताहरूप्रति कुनै कुराहरू उठ्न सकिरहेको छैन भने हामीले बोलिदिँदा उठ्छ त्यो कुरा, मासमा जान्छ भने हामीले बोल्न डराउनु हुँदैन।
ओके, त्यो पनि हो। ओके, अब हामी यसरी बुझ्दा हुन्छ, जुन किसिमको मन्जिरामा जुन कथावस्तु प्रस्तुत गरियो, मञ्जिरा हेर्नको लागि चाहिँ पीडितहरू पनि आउनुभएको थियो, मञ्जिरा जस्तै पीडित पात्रहरू पनि आउनुभएको थियो, उहाँहरूले जुन रेस्पोन्स गर्नुभयो यो मन्जिराको सफलता हो, होइन त?
हजुर, पीडित मात्रै होइन, अब त्यतिखेर राज्य र विद्रोही दुईटाको बिचको लडाइँ थियो यतिखेर होइन।
विद्रोहीहरूको ओके लडाइँ थियो।
अब यसमा एउटा मात्रै पक्षलाई हामीले उठाएका छैनौँ, हामी दुइटै पक्षमा न्याय गर्ने कोसिस गरिरहेछौँ।
ओके,
अनि त्यही भएर हामीहरूले धेरै नेताजीहरूलाई पनि जतिखेर त्यो बेलाको जसले घटना घटाउनु भयो होइन, सिधै भन्दा माओवादी, अब उहाँहरूको पनि धेरै लिडर्सहरू आउनुभयो, नारायण काजी श्रेष्ठ आउनुभयो, पर्सि बाबुराम भट्टराईजीहरू आउँदै हुनुहुन्छ, अनि उहाँहरूलाई पनि हामीले चित्त बुझाएर पठाएको छौँ,
माओवादी भने दुवै पक्ष नाटक हेरिसकेपछि चित्त बुझाउनु भएको छ, सही हिसाबले मिलाइएछ।
यसको निरूपण होस् भन्ने हाम्रो चाहना हो। अब दुर्भाग्य चाहिँ के छ भने जो व्यक्तिले हेर्नुपर्ने तिनीहरू चाहिँ आउनु भएको छैन।
आउला
अब यत्रो हल्ला छ मार्केटभरि, यत्रो रेस्पोन्स छ यो विषयमा, थाहा त पाउनुभयो होला उहाँहरूले। उहाँहरूकै कामको सजिलोको लागि यो नाटकमा सरिताजीले एउटा डायलग भन्नुहुन्छ, तपाईँ त्यो आयोगमा गएर प्रमुख भएर गइसकेपछि यसो यसो गर्नुहोस् भनेर मलाई भन्नुहुन्छ नि त, त्यही कुरा उहाँहरूले बुझ्दैदेखि उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई।
है, नाटकको कुरा बाहिर आएदेखि अझ राम्रो हुन्थ्यो होला। ओके, अब मञ्जिरा बनियो टाइटल, अब क्यारेक्टर तपाईँकै छ होइन, कस्तो रह्यो मञ्जिरा त्यो अभिनय गर्दा?
हजुर,
मञ्जिरा अभिनय गर्नुभन्दा अगाडि त्यो क्यारेक्टरलाई गर्नको लागि रिसर्च गर्दा धेरै कुरा बुझ्नुभयो होला, पीडितको पीडा त तपाईँले धेरै बुझ्नुभयो होला, कस्तो रह्यो मन्जिराको यात्रा?
मेरो लागि चाहिँ अलिक गाह्रै थियो, किनभने अब त्यो यस्तो क्यारेक्टर छ कि तपाईँले हेरिहाल्नुभयो, अलिकति मानसिक असन्तुलन भएको, अनि त्यसमाथि पनि अब त्यो ठाउँको मान्छे जुन ठाउँबाट म बिलोङ्स गर्छु, म पनि बर्दियाकै, हजुर बर्दियाकै।
हेरेँ, मैले हेरेँ। ओके, बर्दिया होइन?
अनि त्यो कुरा गर्नलाई मैले आफ्नो कति 10 वर्ष अगाडि भनेको जुन घटना घटेको थियो त्यो घटनाहरूलाई मैले सरर एकचोटि सम्झेँ। अनि अर्को कुरा मलाई चाहिँ जुन पीडितहरूले लेख्नु भएको छ कविताको कलेक्सन थियो, मलाई दिनुभएको थियो।
ओके,
अनि त्यो कलेक्सन, कविता कलेक्सनहरू पढ्दाखेरि त ओहो मलाई यति गाह्रो भयो। अनि ला म अब यो क्यारेक्टर गर्न सक्छु कि सक्दिनँ, किनभने मेरो दिमागमा त्यही कुरा आउनु थाल्यो, यति यस्तो छ कविताहरू कि म त्यो यति भोइलेन्स छ कवितामै कि म त्यो मलाई नै त्यो कविता पढ्दै गर्दाखेरि चाहिँ ओहो म सक्दिनँ कि जस्तो भइसकेको थियो। मैले डिरेक्टरलाई म काहीँ सकिनँ अथवा केही गर्न सकिनँ भने सरी है सोम, मलाई चाहिँ गाह्रो भइरहेछ भनेर बिचमै भनेको थिएँ मैले। अनि होइन तपाईँले सक्नुहुन्छ, तर टाइम लिनुहोस् दिदी, टाइम लिनुहोस्, अलिकति टाइम लिनुहोस् भन्नुभएको थियो। अनि गाह्रो चाहिँ गाह्रो भयो। अनि अर्को सजिलो चाहिँ के भइदियो भने म प्रत्यक्षदर्शी हो अब, किनभने त्यतिखेर जुन घटनाहरू घट्यो म 7-8 मा पढ्थेँ, अनि मैले देखेको छु त्यो कुराहरू।
ओके,
अनि मैले स्कुल जाँदाखेरि मेरै घर अगाडि, मेरै स्कुलको अगाडि एम्बुस पड्केको देखाएको छु, आर्मीहरू मेरै घरमा आएर केरकार गरेको देखेको छु, राति विद्रोही पक्षहरू आएर हाम्रै घरमा भात खाएको मैले देखाएको छु।
ओके।
त्यो कुरा चाहिँ रिलेट भएर मैले अलिकति मलाई सजिलो भयो कि त्यो क्यारेक्टर गर्नलाई भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छ अहिले चाहिँ।
अब हेरिसक्ने दर्शकहरूले जुन किसिमको फिडब्याक दिनुभयो तपाईँहरूलाई होइन, मञ्जिरा जुन क्यारेक्टर तपाईँले गर्नुभयो कतिको सफल भए जस्तो लाग्यो उहाँहरूको फिडब्याक अनुसार चाहिँ?
हजुर हजुर, फिडब्याक पाउँदाखेरि चाहिँ सफल भएँ कि जस्तो लागिरहेछ अहिले चाहिँ, किनभने उहाँहरूले आउँदाखेरि आएर मलाई हक गर्दाखेरि आधी घन्टासम्म पनि मलाई पक्रेर रुनु भएको छ, उहाँहरूले रुनु भएको छ।
ओके,
अनि उहाँले तपाईँले साँच्चीकै मन्जिरालाई चाहिँ न्याय गर्नुभएको छ, त्यो क्यारेक्टरलाई तपाईँले काहीँ पनि छोड्नु भएको छैन, तपाईँले आफैले ड्राइभ गर्नुभएको छ जस्तो लागिरहेछ भन्नुभएको छ। त्यो सुन्दाखेरि चाहिँ मलाई खुसी लाग्छ, मैले न्याय गर्न सकेँ कि जस्तो चाहिँ लागिरहेछ।
अब मञ्जिरा क्यारेक्टर गरिराख्दा तपाईँलाई एउटा क्वेसन चाहिँ के सोध्नु मन लाग्यो भने, तपाईँ अघि भन्नुभयो तपाईँ आफै बर्दियाको, तपाईँ आफै ड्रामामा रहिरहेको मान्छे, अब हाम्रो टिम, जुन प्रोडक्सन टिम, निर्देशकहरूले तपाईँलाई चाहिँ किन रोज्यो जस्तो लाग्छ?
हजुर
तपाईँलाई चाहिँ त्यहाँको स्टोरी पनि थाहा भएर, त्यहाँको सबै कथावस्तुहरू, त्यहाँको आफै अनुभवी देखेको कारणले गर्दा रोज्नुभयो, तपाईँलाई खोज्नुभयो जस्तो लाग्छ, अथवा सरस्वतीले यो ड्रामामा मन्जिरालाई राम्रोसँगले जीवन्त देखाउन सक्छ, त्यही भएर मन्जिरालाई जीवन्त देखाउनको लागि सरस्वतीलाई लिनैपर्छ भनेर उहाँहरूले सोच्नु जस्तो लाग्छ?
मलाई लाग्छ दुइटै होला, किनभने डिरेक्टरसँगको सम्बन्ध मैले हाम्रो सहकार्य एकदमै पुरानो हो अनि डिरेक्टरले मलाई राम्रोसँग चिन्नुहुन्छ, मैले पनि उहाँलाई राम्रोसँग चिन्छु, हामीले योभन्दा अगाडि पनि काम गरिसकेको हो अनि उहाँलाई लाग्यो होला सरस्वतीले यो गर्न सक्नुहुन्छ अनि उहाँ प्रत्यक्षदर्शी पनि हो भन्ने लागेर पनि दुइटै हुनसक्छ।
ओके ओके, म प्लिज प्लिज प्लिज।
म पनि बोल्छु यो विषय, मैले होइन बोल्नै पर्छ किनभने म सँगै काम गरिरहेको छु।
आहा आहा, ओ हो हो,
हजुर,
सरस्वती चौधरीको अल्टरनेटिभ यो क्यारेक्टरको अरू छँदै छैन नेपालमा, छैन।
छँदै छैन है। आहा आहा
त्यति डेप्थमा गएर अभिनय त म उहाँको अभिनयको कायलै हो, र पनि अझ यो क्यारेक्टरमा जुन हिसाबले उहाँ आउनु भएको छ नि, आज हामी 19-20 सो गरिसक्यौँ।
आहा, ओके, आहा आहा
त्यो उहाँले त्यो बयान दिने बेलामा म स्टेजको एउटा कुनामा बसेर आउँछु, एभ्री सिङ्गल डे म रुन्छु, मेरो आँखा पुरै भरेर आउँछ।
आहा आहा आहा, है, सही सही हो दाइ।
अनि त्यो भनेको त्यो चान्चुने आर्टिस्टले त्यो इम्प्याक्ट त्यसरी पार्नै सक्दैन हेर्नुहोस्।
आहा,
अनि म त सिधै भनिदिन्छु कि यो सरस्वती चौधरीभन्दा बाहेक मन्जिराको अल्टरनेटिभ नेपालमा थिँदै थिएन,
थिँदै थिएन, त्यही
thank you.
एकदम सही होइन।
भएर निर्देशकले सही कलाकारलाई रोज्नु भएको छ,
ए हो, उहाँहरूलाई अब किनभने निर्देशकलाई एउटा लोभ पनि के हुन्छ भने यदि राम्रो कलाकार लियो भने उहाँहरूलाई काम गर्न सजिलो हुन्छ होइन।
काम गर्न सजिलो हुन्छ।
अब उहाँ प्रत्यक्षदर्शी आफैले भोगेको, अर्को फेरि अरू कोही कलाकार हामीले लिएको भए त्यो अलिकति उहाँको डायलेक्ट डेलीमा एउटा त्यो
तलमाथि हुन्थ्यो कि।
थारूको टोन आउँछ, तपाईँहरूले त्यो फ्लेभर याद गर्नुभयो गर्नु भएन, त्यो अरू कलाकारले भन्दा त्यसमा मेहनत गर्नु पर्थ्यो होला।
आहा आहा आहा, याद गरेँ मैले, पर्थ्यो होला।
उहाँले अब सिधै पक्रिनु भएको छ उहाँको डायलेक्ट डेलिभरी र अरू हाम्रो क्यारेक्टर, हामी अब जस्तै सरिताजी मेरो अरू क्यारेक्टरहरूको डायलेक्ट डेलिभरीमै अन्तर देखिन्छ कि त्यहाँ।
आहा, ओके, आहा, देखिन्छ। आहा, गजबै गर्नु भएको छ कि एक दुई ठाउँमा त जुरुक्कै उठाइदिनुहुन्छ उहाँले होइन। मैले आफ्नो अनुभव चाहिँ अर्को चाहिँ एक दुई ठाउँमा त आँसु नै झारिदिनु भएको छ, रुइयो सिधा भन्नुपर्दा अब रुइयो होइन। एक दुई ठाउँमा त रौनी सिरिङ्ग हुनेर हुन्छ नि यस्तो रहेछ भन्ने खालको त्यो पनि फिल गराउनु भएको छ। हामी दर्शकलाई त्यो फिल गराउनु भनेको कलाकारको सफलता पनि त हो नि होइन त? ओके, भनेपछि उहाँसँग काम गर्दाको अनुभव पनि राम्रै भयो।
अनि यो त मेरो सौभाग्य हो, भलै अब उमेरले काम मैले सुरु छिटो गरेँ होला, त्यो कुरा भिन्दै हो, तर मेरो लागि यो टिम, होल टिमैसँग अब सबभन्दा कान्छो भनेको हाम्रो अनुप भाइ, अनुप न्यौपाने होइन।
ओके, आहा आहा, ओके, आहा,
अब उहाँको पनि पर्फर्मेन्स देखेर म छक्क पर्छु, कस्तो एनर्जेटिक हुनुहुन्छ बाफ्रे।
है, पाँचजना पाँचैजना बवालै छ क्या।
अनि मलाई यस्तो मजा आइरहेछ नि राजीव, मैले भने नि मलाई साँच्ची भन्ने हो भने अब खालि ड्रामा मात्रै गर्नुपर्छ के हो जस्तो लाग्न थालिसक्यो, साँच्ची हो त्यो एनर्जी के।
आहा आहा, भनेपछि यो त एनर्जी
अनि सबभन्दा अर्को के छ भने नि इमिडिएट रियाक्सन के दर्शकको, आफू हेरिरहेछ अगाडि नै 1 फिट अगाडि हुनुहुन्छ, उहाँहरूको अनुहारमा जस्तै म त्यो ब्याक अफ स्टेजमा बस्दाखेरि बाहिर त जानु पर्दैन, स्टेजमै हुन्छु, अरू साथीहरूको पर्फर्मेन्स, सरस्वतीजीहरूको त्यो बयान यताउता हुँदा म दर्शकलाई हेर्छु कि कस्तो इम्प्याक्ट परिरहेछ होला भनेर।
रियाक्सन। आहा आहा, स्टेजमा बस्नु पऱ्यो। आहा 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 आहा
अनि मलाई यस्तो आनन्द आउँछ नि, मान्छे रोइरहेछन्, कोही हाँसिरहेछन्, कोही अब त्यो सिट यस्तो समातिरहेछन् कि त्यो सबै त्यसरी हेर्न पाउनु भने त त्यस्तो अनुभव त कलाकारले कहाँ गर्नु पाउँछ सिनेमा हलमा।
आहा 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 आहा, है। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ वरिष्ठ कलाकार सरोज खनाल र सरस्वती चौधरी हुनुहुन्छ। आज हामीले विशेष गरेर मञ्जिरा नाटकको बारेमा कुरा गरेका छौँ। दाइलाई मैले सोध्न चाहेँ, अब यो नाटकको सबै कुरा सबै कथावस्तु खुल्यो भने त दर्शकहरूलाई पनि कन्फ्युज होला, किनभने दर्शकहरू मण्डलासम्म आउनुपर्छ। र यति हुँदाहुँदा पनि मैले यहाँलाई सोध्न खोजेको चाहिँ नाटकभित्र एउटा इन्कम्प्लिट स्टोरी छ त्यहाँ होइन, त्यो अझै पनि के होला कसो होला कसो भइदिए हुन्थ्यो होला भनेर चाहिँ नेपाली समाजले अपेक्षा गरिरहेको स्टोरी तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। अब त्यो ड्रामा गरिन्जेल त्यो क्यारेक्टरलाई राम्रोसँगले निभाउनका लागि धेरै रिसर्च गर्नुभयो होला होइन? त्यो स्टोरीलाई बाहिर फ्ल्यास नहुने तरिकाले, दर्शकले नबुझ्ने तरिकाले यहाँले बुझाउनु पर्दा कस्तो देख्नुभयो त? अनुभवले के भन्छ त्यो मन्जिराको क्यारेक्टर, मन्जिरालाई दुःख दिनेको क्यारेक्टर अब के हुन्छ, कसरी जानुपर्छ भनेर जाँदा चाहिँ के फिल भयो यहाँलाई?
हेर्नुहोस्, यस्तो यो द्वन्द्वकालमा कुनै पनि राष्ट्र गएको हुन्छ, हाम्रो राष्ट्र पनि गयो, त्यो कुनै अनौठो कुरो होइन।
आहा आहा आहा
तर त्यसको निरूपण चाहिँ नि अरू राष्ट्रहरूमा छिटै हुन्छ।
आहा
हाम्रोमा अलिकति पोलिटिकल स्ट्याबिलिटी पनि छैन, सबैले आफआफ्नो स्वार्थ छ सबैको लुकेको, त्यसले गर्दाखेरि यसलाई गर्नु, यो निरूपण गर्नुपर्ने उहिले हो।
छैन, आहा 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 ओके,
अब यो घाउ कस्तो भयो भनेदेखि झन् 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 गहिरो हुँदै गएको छ।
गरिरहेको छ,
अब एकदम गहिरिएको घाउलाई कोट्याउनलाई एकदमै गाह्रो हुन्छ, त्यसले त्यो घाउ फेरि बल्झिन पनि सक्छ होइन।
ओके, सक्छ,
त्यस कारण यो सब्जेक्टमा हामीहरूले यही गर्नुपर्छ पनि भनेको छैनौँ, नाटकमा यसरी हुन्छ पनि भनेको छैनौँ, तर अल्टरनेटिभ दिएका छौँ।
छैन, आहा छैन,
यसरी हो देखाइदिएका छौँ, यसरी जाँदाखेरि चाहिँ नि तपाईँहरू गर्नु, किनभने गर्ने त उहाँहरू हो, हामी होइन।
यथार्थ चित्रण देखाइदिनु भएको छ, यो है रियालिटी यो छ, बाँकी तपाईँहरू गर्नुहोस् भनेर देखाइदिनु भएको छ। सही हो।
हामी त आवाज एउटा राष्ट्रको नागरिक भएको नाताले, कलाकार भएको नाताले, हामीसँग मिडियम भएको नाताले हामीले बोलिदिएको मात्रै हो होइन।
आहा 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 आहा
यो सबैलाई लागेको छ यो कुरा, आफ्नो क्षेत्रबाट सबैले बोलिराख्नु भएको छ। हामीले कलाकारिता क्षेत्रबाट बोलिरहेको छौँ, तपाईँहरू न्युज गरेर कभरेज गरेर बोलिराख्नु भएको छ।
ओके,
त्यसकारण अब यो एकदमै जटिल समस्या हो र यसलाई जतिसक्दो छिटो निरूपण गर्न आवश्यक छ।
होला
यो चाहिँ नि त्यही भएर नाटकको एन्डिङ त्यस्तो छ।
है, नाटक इन्डिङले पनि होला भन्ने क्वेसन चाहिँ
हो,
ल्याइदिएको छ होइन? ओके, तर यति हुँदाहुँदै पनि कोही अब पोलिटिसियनले पनि हेर्न आउनु भएको छ, पीडित पक्षले हेर्न आउनुभएको छ, हामी कस्तो प्रकारको अपेक्षा गर्न सक्छौँ त? यो नाटक हेरिसकेपछि केही हदसम्म बुझिएला कि समस्याको समाधान पनि होला कि भनेर बुझौँ, अथवा कम्तीमा समाधान भएन भने पनि सम्बन्धित ठाउँमा केही न केही हिट चाहिँ गर्यो अथवा गर्नेछ भन्ने बुझौँ है
नाटकले त त्यो गरेको छ, त्यो गरेको छ, एकदमै गरेको छ। जस हामीले उहाँहरूलाई I open गर्ने खालको म्यासेज चाहिँ नि दिएका छौँ।
चाहिँ। ओके,
अब त्यसलाई उहाँहरूले कसरी लिनुहुन्छ होइन, अब हामी त्यो ठाउँमा छैनौँ होइन, त्यो ठाउँमा छैनौँ, त्यस कारण हामीले त्यो सिधै यसरी गर्नुहोस् भनेर भन्न पनि मिल्दैन।
मिल्दैन,
र यति हो कि फेरि द्वन्द्व ननिम्तियोस् देशमा, त्यो नहोला भन्न सकिँदैन।
नमिल्थ्योस्।
सही ढङ्गले भएन भने हामी एकचोटि गएको फेरि किन जान डराउँछौँ भनेर मान्छे फेरि जङ्गल पस्न बेर लाउँदैनन्। त्यसमा यसको सही ढङ्गले दुइटै पक्षलाई न्याय हुने तरिकाले, यसमा कृपावाद, आफन्तवाद, हाम्रा भन्दा पनि राम्रा भन्ने चलन, के राम्रा भन्दा हाम्रा भन्ने चलन छ नि नेपालमा, त्यो सबैलाई बिर्सेर जो अहिले नियुक्त हुनुभएको छ उहाँले गर्नुभयो भने नहुने कुरा के पनि छैन, सकिन्छ।
ओके सरस्वती, म तपाईँलाई सोधेँ, दर्शकहरू जो अहिले हामीलाई हेर्दै हुनुहुन्छ, अझै पनि हेर्न बाँकी होला, कतिले हेरिसक्नुभयो होला, यसले सही मान्छेलाई बोलाएछ, नाटक राम्रो नै ल्याएछ भन्नु होला मलाई होइन?
हजुर,
दर्शकहरू किन हेर्न आउने तपाईँको विचारमा मञ्जिरा?
मलाई चाहिँ कस्तो लाग्छ भने अब हामी नेपालमा बसिरहेको मान्छेहरूले भनेको एउटा एज थियो जुन एजमा चाहिँ नेपालमा द्वन्द्व भन्ने कुरा सबैलाई थाहा छ होला, अहिलेको मान्छेहरूलाई, अहिलेको पुस्तालाई थाहा छैन होला, तर सुन्नुभएको छ।
ओके,
त्यो द्वन्द्वकालीन अवस्था कस्तो थियो र के भएको थियो त्यतिखेर भन्ने कुरा बुझ्नु पनि जरुरी छ होला अहिलेको पुस्तालाई, अथवा पहिला जो चाहिँ भोग्नु भएको छैन, धेरै भोगेको हामी गाउँतिरको मान्छेहरूले भोगेका छौँ, सहरको मान्छेले त्यति भोग्नु भएन, भोग्नु भयो तर गाउँको परिप्रेक्ष्यमा यता भोग्नु भएन।
ओके
अनि त्यो के भएको थियो र के थियो र अहिलेको अवस्था चाहिँ के छ त्यो बुझ्नु पनि जरुरी छ जस्तो लाग्छ।
ओके,
र त्यो बुझ्नलाई भए पनि एकचोटि चाहिँ मञ्जिरा हेर्न आउनुपर्छ जस्तो लाग्छ मलाई।
हेर्न आउनुपर्छ। आएपछि समस्याको समाधान भएनै भने पनि त्यो बेला यतिसम्म चाहिँ भएको रहेछ है भन्ने कुरा चाहिँ उहाँहरूले फिल गरेर हलबाट बाहिर निस्किनुहुन्छ होइन?
भएको थियो, हो हो, त्यो बुझ्नु जरुरी छ। अनि त्यो विषयमा बहस हुनु पनि जरुरी छ मलाई लाग्छ।
जरुरी छ होइन?
हजुर, हो हो,
बस भयो भने अझ राम्रो होला होइन? ओके, अब तपाईँ अब नाटकमा रमाइराख्नु भएको छ होइन? कुनै समयमा नाटकको क्रेज राम्रो थियो, बिचमा नाटकको क्रेज अलिकति अप्स एन्ड डाउन भयो होला, राम्रो भएन होला, अब अहिले फेरि राम्रै भइरहेको छ होइन, एकपछि अर्को नाटकहरू पनि खोलिरहेको छ, कलाकारहरू नयाँ आइराख्नु भएको छ, फिल्मका कलाकार पनि फिल्ममा राम्रो अभिनय गर्नुपर्छ चाहिँ नाटकमा चाहिँ जानुपर्ने रहेछ है, स्टेजमा जानुपर्छ भन्ने उहाँहरू पनि एक किसिमको दिमागमा बसिसकेको छ। तपाईँ रमाइराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ अहिले नेपालमा चाहिँ नाटकको स्थिति, नाटक घरको स्थिति कस्तो देख्नुहुन्छ?
तपाईँले भनिहाल्नुभयो बिचमा चाहिँ अलिकति सङ्कटकालै लाग्यो हो स्थिति चाहिँ, किनभने नाटकमा मात्र होइन आर्थिक रूपमा सबैलाई विश्वभर नै लागेको।
आहा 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 आहा।
अनि होइन स्थिति त म अब आउँदाखेरि राम्रै देख्छु, किनभने तपाईँले राम्रो काम गर्नुभयो भने अडियन्स आउँछ र तपाईँको लागि जुन दर्शकहरू हुनुहुन्छ त्यो त अब एक्टरलाई सर्भाइभ गर्नलाई पुग्छ भन्छु म। तर तपाईँले राम्रो काम गर्नु पर्यो, किनभने अहिलेको मान्छे
यहाँलाई नै मैले सोधेँ, अब यहाँको अहिलेको कमर्सियली भन्दाखेरि पनि प्रोफेसनली भन्दा पनि तपाईँ नाटकमा बाँचिराख्नु भएको छ होइन, नाटकले यहाँलाई मजासँगले बाँच्ने आधार दिइरहेको छ अथवा अहिले पनि अप्सनमा केही चिज सोच्नुपर्छ है भन्ने अवस्था ल्याइरहेछ तपाईँको करियरमा?
हजुर हजुर अप्सनमा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ अझै। हजुर अहिलेसम्म पनि
अहिलेसम्म पनि नाटकको कलाकारलाई बाँच्ने आधार नाटकले दिइसकेको छैन,
बाँच्नलाई मात्र चाहिँ दिइरहेको छ, तर अलिकति माथि उठेर हेर्न खुसी।
खुसी चाहिँ दिएको छैन भनौँ न।
हजुर
खुसी छ दाइ, मैले यही क्वेसन हजुरलाई सोधेँ, अब यहाँ त ड्रामामा पनि पोख्त भइसकेको कलाकार, फिल्ममा पनि पोख्त भइसकेको कलाकार, यहाँले नजिकबाट दुवै सबैलाई कलाकारितालाई बुझ्नुभएको कलाकार, के भन्नुहुन्छ यहाँ?
होइन। अनि जुन बेलामा हामीले सुरु गऱ्यौँ त्यतिखेर लिटरली हामी आफ्नै पकेटबाट उल्टो पैसा हालेर नाटक गर्थ्यौँ है।
ओके, आहा आहा, हालेर जानु पर्थ्यो, आहा,
तर अहिले नाटकले पैसा दिन्छ, राम्रै दिन्छ।
दिन्छ, आहा, राम्रै दिन्छ,
अब तर के छ भने अब नाटक जस्तै फिल्म जस्तो back to back back to back गरिँदैन, किनभने एउटा क्यारेक्टरमा धेरै काम गर्नुपर्छ।
गरिँदैन,
जस्तै यो मञ्जिरा तयार गर्न मात्रै हामीले 2 महिना 1.5 महिना पहिला नै खर्चिनुपर्छ।
लाग्यो रिहर्सलको लागि
त्यसपछि महिनौ दिन फेरि सो हुन्छ भनेको 3 महिना लगभग खान्छ। अब 3 महिनामा हामी सिनेमा खेल्यौँ भने त 3-4वटा फिल्म भ्याइदिन्छौँ।
खेलिन्छ, आहा,
त्यो हुनाले अब फिल्मको जस्तो सोचेर कमाइ चाहिँ नि छैन।
छैन, आहा,
तर अब म अहिलेको स्थितिमा के छु भने अब मलाई आत्मसन्तुष्टि चाहिएको छ। अब आएर मैले यत्रो वर्ष खर्च गरेँ यो क्षेत्रमा, आफ्नो पुरै लगाएँ होइन। अबको चाहिँ नि मेरो नेक्स्ट स्टेप भनेको आत्मसन्तुष्टि हो। त्यस कारण म चाहिँ नि अघि नैदेखि भनिरहेको छु, म यति आनन्द आइरहेको छ मलाई, त्यसले गर्दा पहिलाको भन्दा धेरै राम्रो छ स्थिति।
छ।
तर ढुक्कै ल म नाटकै गरेर बस मात्रै सर्भाइभ गर्न सक्छु भन्ने स्थिति चाहिँ छैन।
के भइदियो भने चाहिँ होइन नाटकमै लागेर पनि सर्भाइभ गर्न सकिन्छ जस्तो लाग्छ?
अब त्यही हो, अब दर्शकहरू हेर्न आइदिनु पऱ्यो सबभन्दा पहिला त, किनभने 101 नाटक हुन्छन् अहिले भइरहेछन् है। त्यसकारण दर्शकहरूले अलिकति यसलाई इन्टरटेनमेन्टको साधन भनेको टेलिभिजन अथवा सिनेमा हल मात्रै होइन, होइन।
ओके,
जुन नाटकमा जुन मजा आउँछ त्यो तपाईँ आफूले पनि अनुभव गर्नुभयो अस्ति।
आहा आहा
यसपालि एउटा गजब चाहिँ नि के भएको छ भने यो मन्जिराको केसमा थाहा छैन किन हो, धेरै मान्छे फर्स्ट टाइम नाटक हेर्न आउनु भएको छ।
आहा आहा, मेरो सेकेन्ड टाइम।
र उहाँले के भन्नुभएको छ भने अब फिल्म हेरिँदैन, अब नाटक हेरिन्छ।
आहा आहा,
उहाँलाई त्यस्तो त्यो रस बसिया छ कि
ओके। हुन त अहिले सामाजिक सञ्जालमा पनि अब मञ्जिरा राम्रो चर्चा पाइरहेको छ, तपाईँहरूको टिमले राम्रो गर्नुभएको छ, यता रेखाजीको टिमले मिराले पनि राम्रो चर्चा पाइरहेको छ। अब हामी यसरी बुझ्दा हुन्छ अब नाटकको पनि फेरि दिन फर्क्यो, यसरी बुझौँ?
बिस्तारै फर्किँदैछ।
ओके। अब अहिले धेरै नाटकका कलाकारहरू जो नाट्य क्षेत्रमा इस्टाब्लिस भएर चलचित्र क्षेत्रमा लाग्नुभयो होइन, उहाँहरू लाग्नुको कारण चाहिँ उही नाटकमा सर्भाइभ गर्न गाह्रो भएर अब अभिनयको लागि मात्रै होइन, आफूले सेटिस्फ्याक्सन मिल्यो, अब बाँच्ने आधार पनि खोज्नु पर्यो भनेर चलचित्र क्षेत्रमा लाग्नु भएको जस्तो लाग्छ, अथवा फर्दर एउटा नयाँ अपर्च्युनिटीको कुरा हुन्छ नि त, त्यहाँ पनि आयो नि त, के हो दाइ?
यस्तो कलाकारहरू कस्तो हुन्छ भने
आहा
मलाई यो हामीहरू कलाकारहरू मास्क लाएर हिँड्छौँ नि,
आहा
म पनि लाएर हिँड्छु, किनभने त्यो बाध्यता छ यहाँको पोल्युसनले यताउता अब अनेक रोग, कोभिड आयो, कहिले के आयो के आयो।
आहा, छ, आहा आहा आहा
अनि म कहिलेकाहीँ आफै विचार गर्छु कि मैले यत्रो मेहनत गरेँ मान्छेले मलाई चिनोस् भनेर होइन,
भनेर
अब मै अनुहार आफै छेकेर हिँड्नुपर्ने भइरहेछ। कलाकार त्यो चिजको भोगी हुन्छ, आफ्नो पहिचानमा मान्छेले मलाई चिनिदियोस्, हामी कलाकार किन भने त्यति हो नि त।
आहा, सही हो,
यहाँ बसेर अर्बौँ खर्बौँ कमाउँ विदेशमा जस्तो त हाम्रो छैन हाम्रो मार्केट।
कमाइछ भनेर पनि होइन, छैन। आहा आहा
जतिखेर हामीले सुरु गरेका थियौँ त्यतिखेर त अन्धकारमय थियो।
आहा
घरका हाम्रो प्यारेन्ट्सहरूले हामीलाई यति गाह्रो गर्नुभयो, के गरेको।
आहा,
अनि अझ यसो बाहिर निस्केर कतै कुरा गर्नु गयो भने के गर्नुहुन्छ भाइ भनेर सोध्नुहुन्थ्यो कसैले, म नाटक गर्छु, एक्टिङ गर्छु। एक्टिङ त गर्नुहुन्छ ठिकै छ, अनि काम चाहिँ के गर्नु
काम चाहिँ के गर्नुहुन्छ?
त्यसरी सोधिन्थ्यो हामीलाई होइन। त्यो क्षेत्रबाट अहिले यो क्षेत्रसम्म आइपुग्यो। हामी कलाकारहरूको त्यो एउटा सबै, म मात्रै होइन सबैको त्यो भोग नै हुन्छ कि हामी बढीभन्दा बढी मासमा जाउँ, चिन्यौँ भन्ने हुन्छ।
आहा आहा, ओके
त्यही भएर अब नाटक पछिको स्टेप भनेको के हो भनेदेखि अब अलिकति एकैचोटि 100-150वटा हलमा चल्छन्, नेपालभरि हल छ, त्यसले गर्दाखेरि त्यो फिल्मको मोह हुनुको कारण त्यो हो।
ओके,
म पनि त्यतिखेर गएको कारण त्यही हो।
त्यही नै हो। अब मैले यहाँ फेरि मन्जिरालाई जोडेँ अथवा सरस्वतीलाई जोडेँ। अब सरस्वतीको काम त नाटकमा कस्तो छ भन्ने कुरो अघिदेखि हामीले भनिरहेको छ, राम्रो गर्नुभएको छ होइन। अब उहाँले फिल्ममा गर्दा एक दुईवटामा काम गरेँ, सायद मलाई अपर्च्युनिटी नआएको पो हो कि अथवा मैले नखोजेको हो कि भन्नुभयो होइन।
मलाई चाहिँ के
अब मेरो जिज्ञासा चाहिँ यहाँलाई के भनेदेखि सरस्वती चौधरी नेपाली चलचित्र क्षेत्रको लागि आवश्यकता छ कि छैन?
एकदमै एकदमै छ। तर के भने उहाँको जुन अब कति धेरै कलाकारहरू मेरो घरमा पनि छन् त्यस्ता कलाकार, इभन मेरो वाइफ पनि त्यही हो।
आहा आहा आहा,
कतिवटा कलाकारहरू उसलाई कतिवटा अफर आउँछ कि सिनेमाको, मेरो वाइफ सूर्यमाला शर्मालाई ऊ सिधै गर्दैन भनेर पठाइदिन्छ, किनभने चित्त बुझ्दैन क्यारेक्टर।
है, आहा, बुझ्दैन
त्यो मध्ये उहाँ पनि एउटा पर्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
है। ओके,
अब ठिकै छ, अब गरिदिइहालौँ भन्नेमा पर्नुहुन्न कि उहाँहरू, ममा पर्नुहुन्न, म चाहिँ त्यो छु, गरिदिइहालौँ न भन्नेमा छु। उहाँलाई चाहिँ अलिकति त्यस्तै, अब मसँग यति खुबी छ, म यो पोटेन्सियल भएको कलाकार हुँ, मलाई यो खालको अफर आयो भने म गर्छु, होइन भने गर्दिनँ भनेर बस्नेमा पर्नुहुन्छ होला उहाँ।
तर नेपाली चलचित्र उद्योगको लागि आवश्यक कलाकार चाहिँ हो होइन।
एकदम छैन, एकदमै।
तपाईँलाई नै सोध्नु मन लाग्यो होइन, तपाईँले म चाहिँ गरिदिइहालौँ न भन्ने कलाकार भन्नुभयो, तपाईँले यहाँ झुट बोल्नु हो कि आफूले आफूलाई परिवर्तन गर्नुभयो, तपाईँ आफै जान्नुहोस् तपाईँको मनले के भन्छ होइन। तपाईँ त्यसरी मेरो नजरमा तपाईँलाई मेरो हेर्ने दृष्टिकोण चाहिँ गरिदिइहालौँ न भनेर भन्ने खालको कलाकार चाहिँ मलाई लागेको थिएन होइन।
होइन, मैले
यो तपाईँको पनि अर्को नाटक जस्तो लाग्यो, के भन्नु त अब।
होइन, मैले धेरैवटा फिल्महरू गरेर गाली खाछु के, गाली खाछु।
ओके,
त्यो गाली चाहिँ नि मैले पहिल्यै थाहा हुन्छ मलाई, यो फिल्म खेल्नुभन्दा पहिले जुन क्यारेक्टर म खान्छु यो
ए अब मैले गाली खाँदैछु भनेर।
थाहा हुन्छ।
फिल्मबाट मलाई
आहा
हो।
कुनै फाइदा छैन भन्ने थाहा हुन्छ।
आहा,
तर त्यो एउटा रिलेसन कति ठाउँमा होइन, कतिपय अब त्यो सहकलाकारहरूको, कतिपय अब मैले सङ्घर्ष गरेको बेलामा म सँगसँगै सङ्घर्ष गरेका साथीहरू आज प्रड्युसर डाइरेक्टर हुनुभएको छ, दाइ एउटा फेरि काम मिलेर गरौँ न भन्दाखेरि म नाइ भन्न सक्दिनँ।
ओके, आहा,
मेरो कमजोरी चाहिँ नि त्यो हो।
अब यहाँलाई नरसिंहसँग अलिकति मैले जोड्न चाहेँ।
हजुर,
लामो समयपछि सरोज खनाल र राजेश हमालसँगै स्क्रिन सेयर गरियो, कस्तो भयो त राजेश हमालसँगको काम, नरसिंहको अवस्था? यहाँसँग मैले त्यो बेला कुरा गर्ने मौका पाइनँ, आज अलिकति टच गर्नु मन लाग्यो मलाई। तपाईँले त्यति बेला यही प्रोग्राममा भन्नुभएको थियो कुनै समयमा राजेश हमाललाई फेरि चलचित्रमा ल्याउनुपर्छ, म आर्ट गर्छु भनेर तपाईँले बोल्नु भएको थियो सँगै।
अलिकति अब जुन अझ हाम्रो अहिले पनि मेरो उसमा हुनुहुन्छ उहाँ, कुनै क्यारेक्टर त्यस्तो आयो भने मैले त्यसरी सोचिरहेको थिएँ।
ओके थिएँ, ओके
नरसिंहमा मेरो दुखेसो होइन, अब 8-8 वर्ष फिल्म म त गरिरहेको छु होइन, उहाँले 8 वर्ष फिल्म गर्नु भएन।
ओके, आहा आहा,
8 वर्षपछि अब मैले पुरै स्क्रिप्ट पढ्न पाएको थिइनँ, मेरो पार्ट पठाइएको थियो।
थियो, आहा
अनि मेरो मात्रै होइन यो कुरा, मैले अहिले आएर मात्रै भन्न थालेँ, पहिला भनेको थिइनँ।
आहा आहा,
पछि दर्शकहरूले पनि सेम कुरा भन्न थाल्नुभयो।
ओके,
8 वर्षपछि राजेश हमाल महानायकलाई फेरि आजभन्दा 30 वर्ष अगाडिकै हेर्नु पऱ्यो भने त के मजा आयो त भन्ने धेरै मान्छेहरूको गुनासो मैले सुनेँ।
आहा आहा। तपाईँले हेर्दा चाहिँ त्यो फिल भयो कि भएन?
मलाई पनि त्यो फिल भएको
भनेपछि नरसिंहमा राजेश हमालको रोजाइ गलत थियो।
होइन। अब यस्तो 6 महिना उहाँहरू दिवाकरजी र राजेश हमालजी 6 महिना स्क्रिप्टमै बस्नु भएको उहाँले धेरै त्यसमा चेन्जेसहरू मलाई यो भएन यो भएन यो भएन भन्नुभएको थियो।
आहा, बस्नुभयो, ओके, ल्याउनु भयो, आहा,
किनभने मका त्यो फिल्मको कुरा आउँदाखेरि आजभन्दा 5-6 महिना पहिला आएको हो, मतलब त्यो सुटिङ हुनुभन्दा पहिला, र त्यति लिङ्गरिङ किन भइरहेको थियो भने त्यो कारण त्यही नै थियो।
ओके
अनि मैले स्पेसल केही रूपमै देखिन पाइन्छ होला उहाँलाई भन्ने मेरो पनि सोच थियो।
भनेको थिएँ।
तर मैले त्यो सिनेमा गर्नु त्यो अघिको रिलेसनको कारण हुन्छ नि, दिवाकरजीसँग 3-4वटा सिनेमा गरिसकेका थिएँ लगातार होइन।
थियो गरिसक्यो भने तपाईँको चाहिँ रिलेसनले गर्दा गर्नुभयो।
क्याप्टेन अर्को कुरा के पनि थियो भने म एक्साइट किन थिएँ भने, एक्साइटमेन्ट मलाई किन थियो भने अब हमालजीले यत्रो वर्षपछि फेरि कमसेकम 1-2 सिनेमा भए पनि हाम्रो थियो, सँगै सँगै काम गर्न पाइन्छ भन्ने पनि थियो। तर त्यो अलिकति सिनेमा हेर्दाखेरि चाहिँ मलाई अलिकति मजा आएन
यो उहाँको रोजाइ गलत रहेछ भन्ने कुरा चाहिँ भयो
होइन। अब उहाँको रोजाइको लागि मैले गलत सही भन्ने म त्यो व्यक्ति नै होइन।
भएन, तर पनि नगरिदिएका हुन्थ्यो भन्ने फिल्म मनले चाहिँ भन्छ
तर होइन, मेरो सोचाइ चाहिँ के थियो भने अब उहाँले अर्कै रूपमा प्रस्तुत हुनुपर्छ कि
पर्थ्यो है। ओके, अब तपाईँको त तपाईँहरू जति बेला चल्नु भएको थियो म त्यो बेला कुरा एकअर्कामा प्रतिस्पर्धा पनि थियो है। सरोज खनालको भए राजेश हमाल थियो थियो थियो, किन अभिनयको हिसाबले कतिपय थियो होला होइन।
होइन, थिएन होइन
परिभाषाकै कुरा गरौँ न दाइ, मैले परिभाषा हेरेको म त्यो बेलाको मान्छे हो नि त, मलाई त्यो त थाहा छ नि त होइन। त्यो अनहेल्दी थिएन, हेल्दी कम्पिटिसन थियो। उहाँको एक्सनमा राजेश हमाल खोज्थ्यो, अभिनयले सरोज खनाल भनेर खोज्थ्यो, तपाईँहरूमा त्यो खालको कम्पिटिसन थियो होइन, त्यो थियो होइन।
हो, त्यो फरक चाहिँ नि हाम्रो बिचमा थियो।
अब अहिले सँगै काम गर्दा चाहिँ त्यो महसुस भयो कि भएन?
अनि यसमा त त्यस्तो विधिसँगै जोडिएका छैन जम्मा।
छैनौ। आहा
अब लगभग 2 घन्टा 20 मिनटको फिल्ममा हामीहरू स्क्रिन दुईजनाले सेयर गरेको 5 मिनट जति होला, त्यस्तो थिएन।
छ, ओके,
उहाँ अब मेरो घरमा आउनुहुन्छ एरेस्ट गर्नलाई, त्यस बिचमा हाम्रो कन्भर्सेसन हुने मात्रै थियो, त्यस्तो देखाउन पाउने ठाउँ के पनि थिएन होइन।
त्यति हो, थिएन
अब तर मलाई जस धेरै पछि सँगै काम गरेको रमाइलो चाहिँ नि भयो उहाँसँग। अलिकति केही चेन्जेसहरू उहाँमा देखेँ मैले, जुन हिसाबले पहिला काम गर्नुहुन्थ्यो त्योभन्दा फरक चाहिँ हुनुहुन्थ्यो।
देखेँ। के चेन्ज रहेछ दाइ?
जस्तो मेहनत गर्नु थाल्नुभएछ।
ए पहिला थिएन, अहिले अलिक छ। ओके, हुँदैन थियो
पहिला उहाँलाई मेहनत गर्ने टाइमै हुन्थेन कि, एकै दिनमा 3 सिफ्ट 4 सिफ्ट काम गर्नुहुन्थ्यो।
कहाँमा?
आयो ए भाइ, एसिस्टेन्टले छेउमा बसेर उहाँको मेकअप सुरु हुन्थ्यो, एसिस्टेन्टले छेउमा बसेर डायलग सुनाइदिन्थ्यो, क्यारेक्टर के हो कसो के हो के मतलबै हुन्थेन, गयो हाउ गयो करा फाइट साइट खेल्यो हिँड्यो होइन।
होइन, ओके,
उहाँले आफैले भन्नुभएको छ मलाई अमेरिका आउँदाखेरि, म धेरै वर्ष भइसकेपछि उहाँलाई मैले बोलाएको थिएँ के छ इन्डस्ट्रीको स्थिति भने, 300वटा जति फिल्म पुग्यो सरोज, 2-4वटा फिल्म बाहेक अरू एउटा फिल्म हेरे पनि सबै फिल्म त्यही हो मेरो होइन।
अरू छैन, उयो जो मेहनत चाहिँ राजेश दाईमा देखियो होइन।
यसपालि चाहिँ गर्नुभएको, मेहनत गर्नुभएको हो, तर अझै यो
ओके, आवश्यकता छ, मेहनत
मतलब अलिकति क्यारेक्टर अब चेन्ज गरेर काम गर्नुपर्छ
पर्छ होइन। ओके, अब मैले सरस्वतीलाई जोडेँ मैले यहाँ। सरस्वती आफैमा राम्रो कलाकार, सरोज दाई आफै निर्माता निर्देशक हुनुहुन्छ होइन, फिल्महरू बनाइसक्नुभयो, राम्रो फिल्महरू बनाउनु भइसक्यो होइन, सफल पनि भए। अबको फिल्ममा चाहिँ सरस्वतीलाई ल्याउने चान्सेस के छ दाइ? अब
होइन। अघि नै भनिसकेँ मैले, सरस्वतीजी यस्तो कलाकार हो, उहाँलाई मैले अब रोल अफर गर्न जाँदाखेरि त्यस्तै किसिमको क्यारेक्टर बनाएर जानुपर्छ।
चाहिँ सोच्नै पर्छ है,
ल सरस्वतीजी चिनजान भइहाल्यो, एउटा काम गरेका थियौँ सँगै, मैले एउटा फिल्म बनाउँदैछु आउनुहोस् न खेलिदिनुहोस् भनेर त्यो लारेपारे रोल लिएर मैले जानु उहाँको अपमान गरे जस्तो हुन्छ होइन।
चाहिँ हुँदैन, त्यो पनि हो।
यति सक्षम कलाकारको अगाडि जाँदाखेरि मैले एउटा राम्रै क्यारेक्टर त्यो उहाँको खुबी निकालेर निकाल्न सक्ने हिसाबले जानुपर्छ।
ओके,
भर्खर सुरु गरिया छ होइन,
सम्भावना छ होइन।
थुप्रो छ थुप्रो छ।
अब तपाईँको त्यो सम्भावना, मैले चाहिँ अर्को सम्भावना होइन, अब आज मैले सरस्वतीसँग कुरा गरेँ होइन, अब सरस्वती अन्त मैले बहिनीको नाताले सरस्वती सरस्वती भनिरहेको छ, राम्रो कलाकार आफैमा।
हजुर,
दाइसँग त मैले धेरैचोटि कुरा गरेँ। अब सरस्वतीलाई अर्को एकजनासँग ल्याएर कुरा गर्नुपर्ने भयो, म अहिले नाम फ्ल्यास गर्दिनँ, दुईजनालाई ल्याउनु पर्ने अवस्था चाहिँ मैले भयो होइन दाइ?
अब एकदम
के हो दाइ भन्नु त, यो दाइले भन्दा मैले ल्याउनु जरुरी छ नि होइन।
एकदम सही, एकदम एकदम सही,
अब अहिले हामी फ्ल्यास नगरौँ किनभने अहिले उहरू होइन, सरस्वतीलाई कुनै अर्को कलाकारसँग ल्याउन यहाँ
एकदम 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 हो हो। कलाकारसँग फेरि त्यस्तै बेजोड कलाकार हुन्छ, मजा आउँछ त्यो प्रोग्राम।
होइन मजा आउँछ, त्यो दिन अर्को मजा आउँछ होला होइन।
Thank you दाइ।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, अझ पनि कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by TikTok. मेरो साथमा आदरणीय कलाकार सरोज खनाल र सरस्वती चौधरी हुनुहुन्छ। आज हामीले मन्जिराको पनि कुरा गरिरहेको छौँ। अब कति दिन चल्ला दाइ? किनभने अहिले पनि हामीले कुराकानी गरिराख्दा त हामीले आउनुहोस् भनि नै राखेका छौँ होइन, अहिले पनि मजाले चलिरहेको छ, कहिलेसम्म जाला मन्जिरा?
अहिले यस्तो छ हेर्नुहोस्, अब मैले योभन्दा पहिला उहाँहरूले पनि थुप्रो नाटकको त्यो अनुभव छ उहाँहरूलाई। मैले 8 वर्ष पहिला नाटक गरेँ हो, 12 एङ्ग्री म्यान भन्ने इङ्ग्लिस नाटक हामीले नेपालमा 12 दुर्भाषा भनेर गरेका थियौँ।
ओके, आहा,
28 दिन त्यो नाटकको के थियो भने हामी सबै कलाकारहरू दर्शक दीर्घाबाट आउनु पर्थ्यो कि दुवैपट्टि दर्शक थियो, बिचमा स्टेज बनाइएको थियो, हामीले पर्फर्म गर्ने ठाउँ, खुट्टा राख्ने ठाउँ हुँदैन।
है।
ए त्यो बाटोमा हिँड्ने ठाउँमा पनि दर्शकहरू। अहिले यो खोइ आर्थिक मन्दीले हो कि के हो, अलिकति सिनेमा हलहरू पनि खाली छन्, एउटा दुईवटा फाटाफुट्टा फिल्म चल्छ, खाली छन्। अथवा दर्शकहरूसँग एकदमै बढी चोइसेस भएर हो कि आफै टिकटक बनाउने, आफै एक्टिङ गर्ने, आफै हेर्ने, आफै रमाउने जमाना पनि आइरहेछ अहिले। युट्युब छ होइन, यो सोसल मिडियाले गर्दाखेरि अलिकति यस्ता चिजहरूलाई इम्प्याक्ट पारेको जस्तो लागिरहेछ मलाई।
लाग्छ। ओके,
तर त्यो भन्दैमा अहिले जुन मञ्जिरा हेर्न आइराख्नु भएको छ त्यति हामी हतोत्साही हुनुपर्ने स्थिति छैन।
अवस्था छैन,
आइराख्नु भएको छ, दर्शकहरूले साथ दिइराख्नु भएको छ। अझै हाम्रो चाहना छ अब एक हप्ता अझै बढाउने कि भन्ने कुरा भइरहेछ नाटकलाई, अब हेरौँ।
भइरहेछ। भनेपछि अझै पनि दर्शकले मञ्जिरा हेर्न चाहनुहुन्छ भने मण्डला थिएटरमा आउन सक्नुहुन्छ।
होइन, अब यस्तो छ, तपाईँहरूको मिडियाहरूले यसरी कभरेज गरेर अब सबैजना जति आउनुहुन्छ उहाँहरूले फेसबुकमा तपाईँले पनि लेख्नुभयो हिजो होइन, सबैले गर्दाखेरि बिस्तारो थाहा पाउँदै हुनुहुन्छ कि मान्छेहरूले।
ओके,
किनभने नाटकको विडम्बना के छ भने हामी फिल्ममा जस्तो त्यो पब्लिसिटीमा खर्च गर्न सक्दैनौँ, किनभने हाम्रो बजेटै हुँदैन, बजेट हुँदैन।
गर्दैन, सकिँदैन पनि,
हामी त्यो एकदमै एक रातारात त्यो युट्युबर हाम्रो साथीहरू मिडियाकोलाई बोलाएर 20-25 जनालाई बोलाएर पैसा दिएर विज्ञापन गर्न सक्दैनौँ।
सक्दैन,
अब अचेल फेरि यो कमेडी दरबार कमेडी क्लब के केमा गएर पैसा दिएर त्यो विज्ञापन पनि हामी नाटकको प्रड्युसरहरूले गर्न सक्नुहुन्न
जान थाले, तर अलिअलि गर्न थाले, मिराकै भइरहेको छ अहिले,
होइन। अब खोइ त्यो अब उहाँहरू अलिकति हुन्छ, हामीसँग चाहिँ त्यति पैसा छैन,
हामी सकेनौँ,
होइन? ठिक छ, त्यो पनि त्यो आफ्नो ठाउँमा छ, तर माउथ publicity राम्रो भइरहेछ नि त,
सकेनौँ। अब जे होस्, तर mouth publicity त बिग बिग सपोर्ट
राम्रो भइरहेछ एकदम।
सबभन्दा राम्रो त त्यो हो नि त, होइन?
त्यो हो।
हो,
अझै पनि मञ्जिरा हेर्ने मौका छ, दर्शकहरू मण्डला थिएटरमा गएर मञ्जिरा हेर्न सक्नुहुन्छ, होइन?
सक्नुहुन्छ सक्नुहुन्छ।
ओके, रमाइलो कुराकानी भयो, समयको लागि एकदम धन्यवाद। अब हाम्रो सेगमेन्ट छ गेम, होइन?
Thank you.
दुईजनालाई सल्लाह गरेर कुरा गर्न पाइन्छ। यहाँ फोटोबाट कुनै ठाउँको नाम, मान्छेको नाम भन्छ, हजुर दुईजनाले सल्लाह गरेर यो होला भनेर गेस गर्न सक्नुहुन्छ है त।
हस् हस्।
पहिलो क्वेसन यहाँको लागि, कुनै ठाउँको नाम भन्छ, सल्लाह गरेर भन्छ।
सिमीकोट।
यस
सिमीकोट, होइन?
अँ
एकदमै सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि,
अँ
माउरी
कुनै एउटा अब मेल मान्छेको नाम, पुरुषको नाम भन्छ।
मगर होइन होइन नाम भन्नु भएन,
अँ
हजुर,
उतापट्टिको त्यो के गोबरको थुप्रो हो त्यो,
गोबरको थुप्रो छ त्यहाँ। यदि यहाँलाई मैले सपोर्ट गर्न चाहनुहोस् अथवा सपोर्ट चाहनुहुन्छ भने म सपोर्ट गर्न सक्छु।
के हुनसक्छ त?
यतापट्टिको मह हो त्यो,
मह हो।
म
उतापट्टिको गोबर।
ल, दुईटा मध्ये कुन चाहिँ क्लु दिउँ म भन्नु नि त। ल, म दिन्छु।
म
पहिलो फोटोको दिउँ कि बिच अर्को फोटोको दिउँ?
कुन दिन भन्छ म
ल भन्नुहोस्।
दोस्रो दिन न
दोस्रो मल, मल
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 पछाडिको फोटो मल। अब अगाडि थपेपछि कुनै पुरुषको नाम भन्छ, केटाको नाम भन्छ।
मल
मल
समय पनि 13 सेकेन्ड बाँकी छ।
ल म
महल मल
मल,
नै मल म कमल नो के हुन्छ दाइ?
कमल,
यो बिन मा म माहुरी मा
बाहुरी, विमल,
विमल
भीम
झन्डै होइन, एकदम सही जवाब विमल, सही जवाब दिनुभएको छ।
विमल।
अर्को क्वेसन, ठाउँको नाम
ठाउँको नाम
बुटवल
बुटवल,
बुटवल।
एकदम सही जवाब दिनुभएको छ। अर्को क्वेसन,
भोजपुर
भोजपुर, एकदम सही जवाब।
भोजपुर।
अब अन्तिम क्वेसन यहाँहरूको लागि, फेरि पनि नाम विपिन,
विपिन।
अहिलेको हिट कलाकार
अहिलेको हिट कलाकार, नाटक क्षेत्रबाट आएर राम्रो गलिरहेको कलाकार, अभिनयको हिसाबले त उनको स्वेटर अहिले चलिरहेको छ,
आएर बबाल।
चलिरहेको छ हो।
यति राम्रो अभिनय गर्नुभएको छ भन्दा उहाँको विगत त्यस्तै नै हो। यो सेगमेन्ट सिद्धियो। अब मसँग अन्तिम सेगमेन्ट छ। अब सरस्वतीजीलाई सोध्ने क्वेसन सरोज दाईले क्लु दिनुहुन्छ, दाईलाई सोध्ने क्वेसन तपाईँले क्लु दिनुपर्छ है त। ओके, अब पहिलो क्वेसन हामी सरोज दाईलाई सोधौँ होइन।
हस् हस् हस्
सरोज दाईलाई हराउनु पनि मजा हुन्छ
हस्।
दाइ। हजुरले यो होइन, त्यो नपर्ला दाइ, त्यो त हो नि त, आफूभन्दा जुनियरले जितेको सिनियरलाई खुसी लाग्छ होइन।
म हार्छु, पहिले गिभअप गरेँ मैले। के ए अच्छा उहाँलाई देखाउने भन्दा
अब क्लु दिनु पऱ्यो, तपाईँले क्लु दिनु पऱ्यो सरोज दाईलाई।
कसरी भनौँ
उहाँले गरेको कामहरू अथवा
उहाँले गरेको काम
कामहरू
क्षेत्रहरू
अब म भन्दैछु त्यो एउटा चाहिँ म भने नि त, जसरी मैले अभिनयको हिसाबले सरोज दालाई 1 2 3 4 5 भनेर भनिरहेको छु, राम्रो अभिनय गर्ने कलाकार, उहाँ हास्य कलाकारमा त्यस्तै राम्रो कलाकार हुनुहुन्छ होला।
हजुर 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 हजुर। हास्य कलाकार, हास्य कलाकार फिल्ममा पनि एकदमै राम्रो इस्टाब्लिस भइसकेको राजा साहब।
राजा साहेब रे
यति भन्दाखेरि त बुझ्नुहुन्छ
राजा साहेब यति चाहिँ नभनेको हुन्थ्यो, अब भयो।
हास्य कलाकार।
हास्य कलाकार
हास्य कलाकार।
अब हास्य कलाकारमा राजा साहेब हरिवंश दाई
हरिवंश दाई, दाइ एन्सर त्यहीँ आइसक्यो कि, त्यो
अनि
डिरेक्टर त्यत्रो राजा साहब।
उहाँले क्लुमै एन्सर आइसक्यो के। राजा साहब,
राजाराम दाई,
राजा राम दाई भएन।
अब अर्को फिल्म एकदमै धेरै चल्यो, खै कति वडा पनि भन्नु कति के होइन,
कति उहाँले करोडौँ व्यापार गर्नुभयो होला।
ए दीपक राज गिरी
वडा नम्बर
हाम्रो सरस्वतीले अलिअलि चाहिँ एन्सर भनिदिनु खोज्या हो,
भनिदिनु
हजुर
तर दाइले नै झुकिनु भयो। अब सरोज दाइलाई अब
दाइ।
ल। उहाँ चाहिँ हाम्रै फिल्डबाट यो क्षेत्रमा आउनु भएको, अहिले एक छत्र राज गरिराख्नु भएको छ।
हजुर।
मलाई पनि एकदम मनपर्ने कलाकार हो। अर्को क्लु के दिन्छु भने तपाईँहरू जुन संस्थाबाट आउनु भएको त्यही संस्थामा हुनुहुन्थ्यो, आरोहण गुरुकुलको प्रडक्ट हो।
सकिएन।
सौगात मल्ल,
अर्को
विपिन,
यस
एकदम सही जवाब। मैले क्लु दिन आँटेको, अघि पनि कुरा भएको थियो भनेर भन्नु खोजेको थिएँ मैले चाहिँ।
विपिन।
अब अर्को क्वेसन, अब दाइको लागि अब यसलाई यसरी लिनु पर्ला, क्यामेरामा यसरी देखाएर त्यसपछि सरस्वतीलाई।
मलाई अय्या
अहिले पुरा फिल्मभरि नै सर्वत्र राज गरिराख्नु भएको छ कलाकार, नाटकबाटै गएको फिल्ममा सर्वत्र राज।
कलाकार
दयाहाङ राई।
सकिगयो नि। ओके, अब अर्को क्वेसन यहाँको लागि।
खोइ उहाँको बारेमा धेरै चाहिँ नि भएको छैन इन्डस्ट्रीमा आएको। उहाँले नाटक गर्नु भएको छैन। उहाँले पहिलो फिल्म विकास राज आचार्यको सिनेमामा गर्नुभएको थियो, त्यो सिनेमामा म पनि थिएँ।
बाट गर्नुभयो।
सो अब के भन्छ, तपाईँहरू ओढ्नुहुन्छ नि
तपाईँहरू ओढ्नुहुन्छ नि, अभिनयले दाइले बुझाइनु है।
के ओढ्छु बर्की सल उनको स्वेटर भनेपछि
उनको स्वेटर अरू अरू अरू
मिरुना होइन भनेको फिल्ममा
अलि मेरो भन्दा अलिक धेरै पहिला आएको।
भनेको
म्युजिक भिडियोमा नि एकदमै राम्रो।
म्युजिक भिडियोमा राम्रो हुन्छ। अस्ति भर्खर एउटा के सिनेमा विकास राज आचार्यको सिनेमाबाट उहाँले सुरु गर्नुभएको, पल शाह त्यसको हिरो हुनुहुन्थ्यो,
विकास आचार्य, विकास आचार्य।
दाइ पनि हुनुहुन्थ्यो त्यहाँ, मेरो भोइस पनि थियो, मैले
उहाँ म पनि थिएँ।
ए हजुरको भोइस त याद गर्नु त सबको
डबिङ गरेर मैले
मलाई उहाँले अलिकति सक्नु होला, चिन्नु होला जस्तो लागेन,
लागेन है।
हो
किनभने
ओके, भनेपछि तपाईँले हेर्नै पर्ने भयो।
हो, हेरौँ हेरौँ।
हेर्नुहोस् त, हेर्नुहोस् त।
आँचल, मलाई आँचल आइरहेको थियो।
होइन,
ओढ्नुहुन्छ भन्दै थिएँ मैले।
आउनु त आएछ। अब अन्तिम क्वेसन दाइको लागि
अय्या
अब क्यामेरामा, अब यता।
ओहो, भर्खर स्टार्ट हुनुभएको छ। एकदमै धेरै चलेको फिल्म अहिलेको, अनि नाटक क्षेत्रकै मान्छे हो र सबैभन्दा धेरै अहिले एकदमै धेरै भनेको व्यापारको हिसाबले पनि एकदमै हाई।
ए मेरो ज्वाइँ साहब खनालको छोरी बिहा गर्नुभएको छ,
नाम भन्नै भयो विजय बराल, एकदम सही जवाब।
विजय बराल।
अब सरस्वतीका लागि अन्तिम क्वेसन,
सही जवाब।
उहाँ चाहिँ नि मलाई मनपर्ने गायक मध्येको गायक पर्नुहुन्छ।
गायक,
हजुर,
उहाँ बच्चैदेखि नारायण दाईको गीतहरू बाटो बाटोमा गाएर पनि हिँड्नुभयो अरे भन्ने सुन्या हो। पछि यस,
रामकृष्ण ढकाल।
एकदम सही जवाब। एकदमै रमाइलो कुराकानी भयो आजको लागि। समयको लागि दुवैजना दाईप्रति विशेष धन्यवाद, प्लस सरस्वती एकदमै समयको लागि धन्यवाद।
thank you,
अब हाम्रो धेरै भेट भइरहेको छ, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना, विशेष मञ्जिराको सफलताको शुभकामना।
हस्, thank you Rajji.
Thank you, thank you दाई, Thank you दाई।
दर्शकवृन्द, आजको कार्यक्रममा मैले वरिष्ठ कलाकार सरोज खनाल र कलाकार सरस्वती चौधरीसँग कुराकानी गरेँ। अब म भन्छु, मञ्जिरा मैले हेरेको कारणले गर्दा मैले यस्तो गरेर नाटक राम्रो बनेको छ, राम्रो स्टोरी छ, कलाकार पाँचजना कलाकारको राम्रो काम छ, हेर्नुहोस् भनेर मैले छातीमा हात राखेर भन्न सक्छु। मञ्जिरा अहिले थिएटरमा चलिरहेको छ मण्डलामा, अवश्य पनि हेर्नुको लागि आग्रह गर्दै दुवैजना कलाकारलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।